हाई एभ्रिवान, अहिले चाहिँ बेलुकाको 5 बजिरहेछ अनि आज चाहिँ स्याटरडे हो। So I'm going for evening walk. म चाहिँ सबभन्दा माथिको यो डाँडा नि गइसकेँ, अनि भ्लगमा पनि देखाइसकेँ, यहाँ गएको पनि देखिसक्नुभयो, यहाँ नि गइसकेँ। आज चाहिँ म यहाँ जाने भनेको। यहाँ चाहिँ हेर्दाखेरिमा भिलेज देखेको छैन, तर यहाँ एउटा गाउँ छ। म जाने चाहिँ यहाँ गेटबाट निस्केर यसरी घुमेर यता यता जाने हो। सायद म यहाँ रोडसम्म नपुगेसम्म चाहिँ म भिडियो गर्न सक्दिनँ होला। म चाहिँ 5:15मा हिँडेको, 5:20 भयो, 5 मिनट भयो यहाँसम्म आइपुग्नलाई। पहिला पहिला बेला मर्निङ वाकमा जान्थ्यो त्यहाँ माथि स्कुलसम्म, त्यति बेला चाहिँ आधी घन्टामा पुग्थ्यो। अब आज त कतिमा पो पुग्ने हो, धेरै भयो म नहिँडेको। अनि पहिला जस्तो हिँड्दैन नि त अहिले त। अनि आज पनि आफ्टर 1 मन्थ हिँडिरहेको। म देखिरहेको थिएन हो। उकालो बाटो है, हेर्दामा चाहिँ थोरै हुन्छ, छोटो हुन्छ, तर टाइम चाहिँ धेरै लाग्ने कि चढ्न। अनि फेरि ओह्रालो झर्न चाहिँ एकैछिनमा आइपुग्छ। हेलो, म हिँडेको चाहिँ 15 मिनट्स भइसकेछ। अनि म केही नबोकिकन खाली ज्यान हिँड्दै आएको। त्यही 15 मिनट्समा बल्ल यहाँ आइपुगेँ। यहाँ एउटा ठुलो रुख छ। अब त्यहाँ माथि स्कुलसम्म पुग्न मेबी 10 मिनट्स जति लाग्छ होला। यहाँ त कत्रो ठुलो चर्च बनिसकेछ। पहिला हामी आउँदाखेरि बल्ल कन्स्ट्रक्सन फेजमा थियो। हो र, खिचौँ न तिमीहरू खेलेको। हान न हान। अन्त कति छिटो टाइम आइपुगेछ। स्कुल चाहिँ बन्द रहेछ, स्कुलको गेट पहिलातिर खुल्लै हुन्थ्यो, आज चाहिँ बन्द रहेछ। अहिले भर्खर 35 भइरहेको, it means म 20 मिनटमा आइपुगेँ। होइन, मसँग चाहिँ पछि पछि लगाएर आएर उही सबैजना। पहिला चाहिँ हामी बिहान बिहान मर्निङ वाक गरेर यहाँ छतमाथिसम्म आउँथ्यो स्कुलको। यहाँ छतमाथिबाट तल गाउँको भ्यू देख्छ, म देखाउँछु है अब। एन्ड here it is गाउँ सिमथली। हेलो भन, तिम्रो नाम के हो?
हेलो। पर्विना।
तिमीलाई मैले अस्ति नै भेटिसकेँ है। प्रबिना। ऊ यहाँतिर नि घरहरू छ। अनि यहाँ चाहिँ ठुलै गाउँ छ, यो चाहिँ चेपाङ गाउँ हो।
यो कसको हो?
म त सोचेको थिएँ मलाई धेरै टाइम लाग्छ होला यहाँ आउनु भनेको, तर उज्यालोमै आइपुगेँ। जान त त्यस्तो धेरै टाइमै लाग्दैन, गइहाल्छ एकैछिनमा। यता पछाडि पनि गाउँ छ, यतातिर। यहाँ चाहिँ आधारभूत स्कुल हो। कति क्लाससम्म छ यहाँ? यहाँ कति क्लाससम्म छ? 3 क्लास?
उता फेरि त
3 कक्षासम्म छ हो?
5 कक्षा हुन्थ्यो, त्यो 5 कक्षा उ त्यहाँ फालो हाले।
फलाम हालेछ 5 कक्षामा। यहाँ चाहिँ बेसिक स्कुल हो। अनि यहाँ बेसिक स्कुल सकेपछि चाहिँ स्टुडेन्टहरू यहाँ पारी जान्छ, यहाँ पढ्नलाई आधी घन्टा लाग्छ होला, 1 घन्टा।
त्यहाँको चाहिँ नाम चाहिँ चिरभोट।
यो गाउँको नाम के हो?
यो अनि तल।
सिमथली। के हो रे?
कतल कतरे।
अनि यहाँ चाहिँ सिमथली है। अनि उता
बारलाङ। अझ के बारलाङ।
बारलाङ?
उ त्यो माथि चाहिँ बारलाङ।
तिबराङ। अनि उ त्यो पारी चाहिँ
दाराङ।
धराङ। कस्तो ल यहाँ आऊ, तिमीहरूलाई म एउटा भिडियो बनाउनु सिकाउँछु है। ल यहाँ आऊ, यस्तो गर्ने सबैजना।
अहिले भिडियो बनाउनु।
आऊ, यस्तो गर्ने, फर्स्टमा यसो बस्ने, अनि त्यसपछि यता फर्किने, यता, अनि फेरि यता पछाडि फर्किने, यता यता पछाडि फर्किने, अनि फेरि यता फर्किने, अनि फेरि यता फर्किने है। भयो? ल घुम्ने
के गर्ने? पहिला त
सबैजना सँगै गर्ने हो कि? आऊ न है, तिम्रो नाम के अरे? प्रवीण, आऊ छिटो।
पर्विना।
हामी सबैजना घुम्ने यतापट्टि साइडबाट।
दाहिनेपट्टि साइडबाट यसरी घुम्ने है, तर बिस्तारै रोकिँदै घुम्ने है। ल रेडी, 1 2 3 स्टार्ट।
गो।
ल अब यता दाहिने, अनि फेरि देब्रे, ए अब यस्तो गुड, अनि खुट्टा नि यस्तो गरिदियो। वा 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 वा, खतरा हो। ल भयो।
रजितालाई बोक्न सक्छु मैले यता।
ल आऊ ल।
ल चल ल चल।
टक टक टक, धेरै पछाडि नजा। ल ल रेडी, त्यता आऊ नजिक। ल अब नबोल्ने हामी। 1 2 3 स्टार्ट। वा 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 वा, ताली। उए खतरा रहेछ तिमीहरू त। उए ल हान हान, तिमी नि हान त। ओ my God, खतरा बलियो रहेछ यार। सबैजना गुटुटु कुदे, रमाइलो भयो बुढाहरूसँग एकछिन खेल्न हेर्न। अब फर्किन्छु। ल रेडी, सँगै भन, सँगै रेडी, 1 2 3 गो। अहिले चाहिँ 6 बजिरहेछ अनि म चाहिँ आधी घन्टा जति बसेँ त्यहाँ माथि। यस्तो रमाइलो फिल भएको क्या, आफूले गेम नहेरे नि अर्का हेर्दाखेरि नि। अहिले कस्तो राम्रो लाइटिङ आइरहेछ, मलाई कस्तो राम्रो लागिरहेछ खिच्नलाई, तर के बोल्ने। मलाई चाहिँ यहाँ माथि आउँदा क्या रमाइलो लाग्छ कि यहाँको मान्छेहरू हेर्दाखेरि। यहाँतिर घरहरू छ, यहाँतिर चाहिँ छ कि एकदमै प्योर गाउँ। Still people are living their life so fully happily होइन, अरू केही यताउति छैन, केहीको पछि नै लाग्दैन। They are just living simply क्या, कस्तो रमाइलो छ। अब चाहिँ म फर्केको, बिङ सो ह्याप्पी। मैले सोचेको थिएन यस्तो रमाइलो हुन्छ भनेर त्यहाँ माथि। मैले त सोचेको थिएँ म एक्लै आउँछु, मान्छे हुँदैन, त्यहाँ स्कुलमाथि जान्छु, भ्यू देखाउँछु अनि फर्किन्छु भनेर। अनि आजकल त त्यो तुवालो लागिरहेछ नि त, यस्तो भइरहेछ, भ्यूहरू क्लियर देखेको छैन, अनि खासै त्यस्तो केही हुँदैन होला सोचेको थियो। तर मलाई त्यहाँ गाउँको बुढाहरू यस्तो रमाइलो लाग्यो, तिनीहरूसँग खेल्नलाई, तिनीहरूसँग इन्टरेक्ट गर्नलाई भनौँ न, के खेल्यो होइन। भर्खरै बुढाहरूले मलाई कता जाने रे। अब फर्केको, कस्तो रमाइलो भयो। अनि मलाई खासमा कति हिँड्न मन लाग्छ है यतातिर आउन, तर एभ्रीबडी रेस्ट्रिक्ट्स मी, एक्लै जानु हुँदैन मम्मीहरू। हुन त अब they are worried about me, त्यही भएर त्यस्तो भन्नुभएको, I understand. त्यही भएर म त्यस्तो आउन नि आउँदैन। आज त अबाउट 1 इयर लेटर आएको हो म, धेरै पछि आएको हो। तर यहाँ माथि चाहिँ रमाइलो छ, कम्पेयर टु नेक्स्ट दुइटा डाँडाभन्दा यता धेरै मान्छे छ, पपुलेसन धेरै छ, अनि यता रमाइलो छ। म चाहिँ रोडै रोड आएको थिएँ अनि रोडै रोड फर्किरहेको छु। यहाँ यस्तो छ रोड, ठिकै छ बाटो, गाडीहरू हिँड्छ जस्तो लाग्छ मलाई चाहिँ, बोलेरोहरू हिँड्छ होला यतातिर। भिडियो बनाउनु पनि क्या रमाइलो छ कि यतातिर, मान्छेहरू नै छैन, कसैले जज गर्दैन मेन कुरो। I just want to say कि please don't worry about me. म चाहिँ सेफली नै हिँड्छु, टाइममै हिँड्छु। अनि मलाई थाहा छ यहाँको मान्छेहरू कति इनोसेन्ट छ होइन। अनि मलाई त्यस्तो केही फियरै लाग्दैन यहाँतिरको मान्छेहरूको चाहिँ। एनिमल्सहरू पनि त्यस्तो अब यहाँ यो साइडमा चाहिँ एनिमल्सहरू पनि छैन होला सायद, किनभने घरहरू धेरै छ, भिलेजै छ माथि। अरू त के को डर र, सेफै छ। नेपाल जस्तो सेफ कन्ट्री त कहाँ छ होला र है। मलाई त I feel so grateful to be here in Nepal के।
यहाँ यस्तो सेफ छ, आफ्नो कन्ट्री, आफ्नो ल्यान्ड, जहाँ गए नि जोसँग पनि कम्युनिकेट गर्न सक्छ, एकदमै इजी लाइफ छ। म त बाहिर गएर सेटल हुने, बाहिरको लाइफ सोच्नै सक्दिनँ, कति डिफिकल्ट हुन्छ होला भनेर। अहिले चाहिँ सरर बतास चलिरहेछ, हल्का शीतल शीतल हावा आइरहेछ। अब म फर्किँदैछु। अनि म पुगेकै बेला त्यहाँ गेटमा घर के पुगिसकेपछि त म भिडियो गर्न सक्दिनँ नि त, त्यही भएर अहिले यहीँ बाटोमै भिडियो गरिरहेको छु। अब यति नै होला सायद, आजलाई यति नै। Thanks for watching, keep watching. अनि मैले कहिले नै आफ्नो इन्ट्रो नि दिँदैन है भिडियोहरूमा, अनि त्यसपछि आउट्रो पनि कहिले पनि राम्ररी बनाउँदैन नि त, त्यही भएर नि I think मान्छेहरूलाई त्यस्तो बोरिङ लाग्छ होला, इन्ट्रेस्टिङ लाग्दैन होला। म चाहिँ आइपुगिसकेँ, गेट यहीँ छ नजिकै। म चाहिँ टाइममै आइपुगिसकेँ उज्यालोमा। म चाहिँ उज्यालो हुँदै आइपुगिसकेँ। If you have watched till here, please let me know by your comments. Comment गरिदिनु हार्ट। अनि if you like my contents, you can subscribe. मैले जे पनि हालिरहेको हुन्छु, मलाई जे मन लाग्छ त्यही ऱ्यान्डमली हालिरहेको हुन्छु। तर मेरो यो इयरको गोल चाहिँ एभ्री विक पोस्ट गर्ने हो, चाहे जेसुकै भयो नि। Let's see के हुन्छ होइन, 2026। This much for today. Thank you again. Bye bye.